चालु आर्थिक वर्षको सुरुवातदेखि नै नेपाली बजारमा सुनको मूल्य बढेर नयाँ रेकर्ड बनाउँदै आएको छ। यो आर्थिक वर्षको तेस्रो सातामै सुनको मूल्य प्रति तोला 1.5 लाख रुपैयाँ नाघ्यो। सुनले 2081 साउन 21 गते प्रति तोला 1,50,000 रुपैयाँ पुगेर नयाँ रेकर्ड राखेको थियो। यद्यपि सामान्यतया मंसिर महिनामा विवाहको लगन हुने भएकाले सुनको मूल्य बढ्ने गरेकोमा यस पटक भने मूल्य ह्वात्तै घट्यो। सरकारले सुन आयातमा लगाउँदै आएको भन्सार दर 20%बाट घटाएर 10%मा झारेकै दिन सुनको मूल्य तोलामै 15,900 रुपैयाँले घटेको थियो, जसले गत मंसिर 9 गते छापावाल सुन प्रति तोला 1,67,200 रुपैयाँमा बिक्री भइरहेकोमा त्यसको भोलिपल्ट 10 गते घटेर 1,51,300 रुपैयाँमा सीमित भएको थियो। तर त्यसपछिका दिनमा भने घटबढ भइरह्यो। अहिले पुनः नेपाली बजारमा सुनको भाव उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले फागुन 8 गते छापावाल सुनको भाव प्रति तोला 1,71,000 रुपैयाँ तोक्यो, जुन मूल्य नै नेपाली बजारमा उच्च हो। यद्यपि यसअघि कार्तिक 15 गते पनि यही रेकर्ड मूल्य कायम भएको थियो। अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य अस्थिरताले नै नेपाली बजारमा पनि सुनको मूल्य थप घट हुने गरेको छ। हाल सुनको मूल्य 10:30 बजे तोक्ने गरिएको छ, तर अब भने एएम रेट र पीएम रेट ल्याउने तयारी भइरहेको छ। अन्तर्राष्ट्रिय बजारको साथै डलर रेटको उतार चढावले पनि सुनको मूल्यलाई तलमाथि पार्ने गर्दछ। नेपाल सुनचाँदी व्यवसायी महासंघ, नेपाल रत्न तथा आभूषण महासंघ, नेपाल हस्तकला महासंघको आपसी समझदारीमा मूल्य निर्धारण समिति गठन भएको छ। उक्त समितिले नेपालमा 10:30 बजेको समयमा अन्तर्राष्ट्रिय बजारमा जति मूल्य चलेको छ त्यसैलाई आधार मानेर मूल्य निर्धारण गर्ने गरेको छ। 10:30 बजेकै मूल्यलाई लिनुको कारण भने सामान्यतया नेपालीहरूको बजार खोल्ने समय 10 बजे भएकाले अन्तर्राष्ट्रिय बजारको सोही समयलाई लिएको बताइएको छ। तर अब भने दिनको दुई समय सुनको मूल्य तोक्ने तयारी हुँदैछ। कतिपयले बिहान 11-12 बजेदेखि रातिसम्म खोल्ने भएकाले दिनमा दुई पटक सुन चाँदीको मूल्य तोक्ने नीति बनाउने तयारी गरिएको हो। छिमेकी मुलुक भारतमा भने अन्तर्राष्ट्रिय बजारको लाइभ मूल्य अनुसार छिन छिनमै तलमाथि भइरहनेलाई आधार मान्ने गरिएको छ। शनिबार अन्तर्राष्ट्रिय बजार खुल्ला हुन्छ। नेपालमा भने शनिबारको मूल्यलाई नै आइतबारसम्म आधार मान्ने गरिएको छ। डलरको मूल्यमा हुने उतार चढावले पनि सुनको मूल्य तलमाथि हुन्छ। डलरको मूल्य र अन्तर्राष्ट्रिय सुनको मूल्यले नै नेपाली बजारमा मुख्य भूमिका खेल्छ। प्रायजसो डलरको मूल्य बढ्दा सुनको मूल्य घट्ने र डलरको मूल्य घट्दा सुनको मूल्य बढ्ने गर्दछ। तर कहिलेकाहीँ भने यो कुराले मेल नखाने र दुवैको मूल्य घट्ने वा दुवैको मूल्य बढ्ने पनि गर्दछ। नेपाली समय अनुसार बिहान 10:30 बजेको अन्तर्राष्ट्रिय बजारको सुनको मूल्यलाई सोही सन्दर्भ मूल्यमा सो दिनका लागि राष्ट्र बैंकले तोकेको विदेशी विनिमय दर अर्थात् डलरको मूल्यले गुणान गरिन्छ। यसरी आएको गुणनफलमा जति आउँछ त्यसमा सरकारले लिने गरेको 10% भन्सार जोडिन्छ। यसपछि सुन वाणिज्य बैंकहरू मार्फत खरिद गर्नुपर्ने भएकाले बैंकले सेवा शुल्क बापत 0.5 रुपैयाँ र सुनचाँदी व्यवसायीले थप 0.5% नाफा राखेर अन्तत सुनको मूल्य निर्धारण हुने गरेको छ। यसपछि आएको मूल्य सुनचाँदी व्यवसायीहरूको छाता संगठनहरूले आम ग्राहकका लागि तोकेको मूल्य वेबसाइट मार्फत सार्वजनिक गर्ने गरेका छन्।